अछामको कमलबजार नगरपालिकाले बहुक्षेत्रीय पोषण योजना अन्तर्गत पोषणको मात्रामा सुधारका लागि नमुना कृषक गाउँ बनाउन कृषकलाई कृषि उपज बिउविजन, टनेल तथा आधुनिक कृषि यन्त्र हाते ट्याक्टर अनुदानमा वितरण गरेपछि कृषकहरू व्यवसायिक तरकारी खेतीतर्फ आकर्षित भएका छन्। एक रिपोर्ट। पालिकाको खाद्य सुरक्षा निर्देशन समितीद्वारा पोषण मैत्री नमुना गाउँ बनाउनका लागि वडा नम्बर 3 बैलालाई छनौट गरिएको छ। पोषण सुधारका लागि पहिलो चरणमा 5 लाख लागतमा 35 जना कृषकलाई कृषि उपज बिउबिजन, पोलिहाउस, टनेल तथा चौठेमाडु कृषक समूहलाई आधुनिक कृषि यन्त्र हाते ट्र्याक्टर अनुदानमा वितरण गरेको बताउनुहुन्छ कृषि विकास शाखामा कार्यरत कृषि विकास प्राविधिक सहायक सुनिल कुँवर।
पोषण मैत्री नमुना गाउँ कार्यक्रम सञ्चालन गर्नको लागि 35 जना सहभागी किसानहरूलाई तरकारीको बिउहरू र प्रत्येकजना किसानलाई एउटा एउटा पोली हाउस र यहाँ चाहिँ खेती गर्न सहज होस् भन्नको लागि मिनी टिलर हाती ट्र्याक्टरहरू पनि हामीहरू वितरण गर्न गइरहेका छौँ। यहाँबाट लिएर चाहिँ विशेष गरी यहाँले चाहिँ यो भित्र चाहिँ वर्षाको समयमा चाहिँ टमाटर खेती गर्नुहुनेछ र त्यो सँगसँगै अरू काउली, बन्दा, मुलाहरूको सबै किसिमको 7 किसिमको बिउहरू छ। बिउको टनेलको सही सदुपयोग गर्नु।
अनुदानमा वितरण गरिएका सामग्रीले कृषकलाई थप सहज हुने बताउनुहुन्छ विगत 3 दशकदेखि व्यावसायिक रूपमा तरकारी तथा फलफुल खेती गरिरहेका कमलबजार नगरपालिका वडा नम्बर 3 का अगुवा कृषक टीकाराम ढकाल।
खेतीलाई सहज हुन्छ, सजिलो हुन्छ जोत्नको लागि, खन्नको लागि। अब बल्ल पाल्ने पनि चलन छैन यहाँ। अलि रोड छैन, समस्या त्यो छ। अब लिन कसरी लिन सक्ने हो। अब टनेल पनि सहयोग भएको छ। टमाटर खेतीको लागि टनेल नै हो।
तरकारी खेतीका लागि पालिकाले सामग्री दिएकोमा खुसी लागेको तर सिँचाइका लागि पानीको अभाव रहेको बताउनुहुन्छ अर्का कृषक मना कामी।
मलाई खुसी लाग्यो, मलाई पाल पनि मिल्नु भयो, सबै मिल्नु भयो, मलाई पानी मिल्नु पर्यो। मलाई ठुलै चाहिँदैन, म हात धोएको पानी टोपमा जम्मा हालेर म बारी बिरुवा जगाइरहेको छु, तर मलाई यति चाहिँ पोखरी टङ्कीको मलाई पानीको अर्जेन्ट छ।
नमुना कृषि उद्यमी भएर जीविकोपार्जन गर्न सुझाव दिँदै पालिकाले कृषकलाई थप आवश्यक सहयोग गर्न तत्पर रहेको बताउनुहुन्छ प्रमुख प्रशासकीय अधिकृत गणेश विक्रम शाही।
तपाईँलाई अझै उत्पादन बढाउने, नयाँ काम गर्ने हामी हौसला दिन्छौँ र हामीले विभिन्न सहयोगहरू गर्छौँ। त्यसैले तपाईँहरूले चाहिँ नमुना उद्यमी अथवा नमुना कृषि उद्यमी भएर देखाउनु पर्यो र तपाईँहरूले चाहिँ आफ्नो आफ्नो परिवारको पोषणको मात्रा पुरा गर्नु पर्यो र यो कृषिबाट तपाईँहरूले आय आर्जन पनि बढाउनु पर्यो।
वडालाई नमुना कृषक गाउँ बनाउनका लागि सबै कृषकलाई उदाहरणीय काम गरेर देखाउन वडा अध्यक्ष नन्दसिंह कुँवरको सुझाव छ।
यहाँका कृषकहरूले केही नमुना देखाएको कारणले र आफ्नो वडामा काम गराउन सक्छु भनेर त्यो समितिसँग आग्रह गरेर उहाँहरूले यो वडालाई छनौट गर्नुभएको छ। त्यसमा पनि हामी यो वडा समिति बसेर यो टोललाई हामीले छनौट गरेका छौँ। जसरी हामीले पालिकाले छनौट गर्यौँ, वडाले छनौट गर्यौँ, त्यसभन्दा पछाडि यो टोलले पनि ल है हामीलाई यसरी सहयोग गर्नुभएको छ भनेर तपाईँहरूले पनि काम गरेर देखाइदिनु भयो भने, नगरपालिकामा त्यहाँ काम गरेको छ भन्ने उदाहरणको रूपमा तपाईँहरूले देखाइदिनु भयो भने हामी निकै खुसी हुनेछौँ।
पोषण मैत्री नमुना गाउँको छुट्टै पहिचान बनाएर सबैको ध्यानाकर्षण गराउन सम्पूर्ण कृषकले उत्पादनमा जोड दिनुपर्ने बताउनुहुन्छ नगर प्रमुख यज्ञ प्रसाद ढकाल।
पोषण मैत्री नमुना गाउँ छ नि, त्यहाँ चाहिँ तरकारी पाइन्छ, फलफुल पाइन्छ, केरा पाइन्छ, आँप पाइन्छ। अब त्यहाँ जाउँ है भनेर हामी यतातिर आएर लिन सक्ने अवस्था तपाईँहरूले सिर्जना गरिदिनु। र वल्लो पल्लो वार्डका मान्छेले पञ्चदेव विनायक नजिक छ, अझ हाम्रो यो राखम बजार नजिक छ, यो कर्णाली हाइवे छ नजिक छ, अनि त्यहाँका मान्छे पनि त्यो बाटो हिँड्ने मान्छे यहाँ चाहिँ पोषण मैत्री नमुना गाउँ छ, त्यहाँ चाहिँ तरकारी राम्रो उत्पादन हुन्छ, राम्रो फलफुल छ, अझ त्यहाँ चाहिँ दही दुध खान पनि पाउँछ भन्ने मान्छेले सोचाइ गरेर यहाँ आउने वातावरण हामीले सिर्जना गर्नुपर्छ। त्यसका लागि तपाईँहरूले मेहनत गर्नुपर्छ। हामीलाई विश्वास छ मेहनत गर्नुहुनेछ।
पोषणको मात्रामा सुधार ल्याउन तरकारी खेती तथा कृषि क्षेत्रमा तिनै तहका सरकारले लगानी बढाउँदै कृषकलाई प्रोत्साहन दिने र प्रत्यक्ष लाभ हुने कार्यक्रमहरू नीति तथा कार्यक्रममा समेटेर कार्यान्वयनमा जोड दिनुपर्दछ। हिक्मत बहादुर नेपाली, रेडियो नेपाल, अछाम।